जिन्दगीमा तपाई कति पटक हार्नुभयो यसले कुनै महत्त्व राख्दैन, किनकि तपाई जित्नको लागि जन्मनु भएको हो। उठ्नुस्, जाग्नुस् र तबसम्म नरोकिनुस् जबसम्म तपाई आफ्नो लक्ष्य प्राप्त गर्नुहुन्न। थाहा छ नि, कोहिलीले आफ्नो भाषा बोल्छ, त्यसैले सधैँ मुक्त रहन्छ, तर सुगाले सधैँ अरूको भाषा बोल्छ, त्यसैले पिन्जरामा बन्द रहन्छ। त्यसैले सधैँ आफ्नो विचार अनि आफूमा विश्वास राख्नुस्। हरेक चङ्गालाई थाहा हुन्छ कि अन्त्यमा ऊ फोहोरमा जानु छ, तर त्यो भन्दा पहिले उसले आकाश छोएर देखाउनु छ। हो, जिन्दगी पनि यही नै चाहन्छ। सबै कमजोरी, सबै बन्धन मात्र एक कल्पना हो। कमजोर नहुनुस्, बलियो भएर उभिनुस् अनि शक्तिशाली बन्नुस्। कहिले कमजोर नहुनुस्, आफूलाई शक्तिशाली बनाउनुस्। याद राख्नुस्, तपाईभित्र अनन्त शक्ति छ। एक मिनेटमा जीवन बदलिँदैन, तर एक मिनेटमा लिएको निर्णयले पुरै कहानी नै बदल्न सक्छ। त्यसैले कुनै पनि निर्णय हतारमा नलिनुस्, सोच विचार गरेर मात्र निर्णय लिनुस्। जीवनमा कुनै कुनै यात्राहरू एक्लै तय गर्नुपर्छ, किनकि जीवनको हरेक यात्राहरूमा सहयात्री भेटिँदैनन्। जीवनमा समझदार बन्नु छ भने सधैँ अरूको गल्तीबाट सिकौँ। यदि आफैमाथि प्रयोग गर्न थाल्यौँ भने हाम्रो पुरै जिन्दगी पनि कम हुनेछ। केही कुरा पाउन चाहनुहुन्छ भने कसैको आशा होइन, प्रयास गर्नतिर लाग्नुहोस्। चाहेको कुरा एक दिन अवश्य मिल्नेछ। जति खुलेर हाँस्न सकिन्छ त्यति नै सहज बनिदिन्छ जिन्दगी। समस्या र पीडा त केही दिनको पाहुना न हुन्। त्यसैले हरेक बिहानी मुस्कुराएर दिनको सुरुवात गर्ने गर्नुहोस्। जीवन सबैभन्दा अप्ठ्यारो परीक्षा हो। धेरै मानिसहरू यसकारण फेल हुन्छन् किनकि उनीहरू अरूको नकल गर्न खोज्छन्, तर यो बिर्सिन्छन् कि सबैको प्रश्न फरक फरक हुन्छ। जो मानिस प्रेम अनि जिन्दगीको अर्थ र परिभाषा खोज्दै हिँड्छ त्यो मानिस मूर्ख नै हुन्छ, किनकि प्रेम अनि जिन्दगीको अर्थ कसैसँग खोजेर पाइँदैन, यसको अर्थ आफै भोगेर पाइन्छ। यदि सफलता चाहन्छौ भने कहिले आफ्नो कुनै कुरामा घमण्ड नगर, किनकि तिमीलाई न त आफू जन्मिएको दिन थाहा थियो न त मर्ने दिन नै थाहा छ। अत हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनु होला र यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।